सातवटा समुदायको घर बन्छ, आफ्नो मौलिक पहिचानसहितको घर बन्छ। त्यो घरमा चाहिँ हामीले त्यो आदिवासी समुदायले खाने परिकारहरू चाहिँ त्यसमा हामी समावेश गर्छौँ र त्यसलाई बिक्री वितरण गर्छौँ र त्यो बिक्री वितरण गर्ने आम्दानी चाहिँ तिनै समुदायहरूले आफूले प्रयोग गर्नुहुनेछ, लिनुहुनेछ, लानुहुनेछ भन्ने लाग्छ मलाई। त्यो हामी गर्छौँ। त्यसपछि हाम्रो आदिवासी समुदायहरूको आफ्नो मौलिक पहिचानसहितको झल्कने संस्कृतिहरू छन्, जुन हाम्रो नृत्यहरू छ, त्यसलाई हामी प्रदर्शन गर्छौँ। र यो स्थानमा रहेका, यो स्थानीय लेभलमा रहेका चाहिँ स्थानीय चाहिँ जुन जति पनि कलाकार साथीहरू छ, उहाँहरूलाई पनि हामी त्यो कार्यक्रममा चाहिँ उहाँहरूलाई बोलाएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको निम्ति पनि हामीले अनुरोध गर्छौँ। र सँगसँगै हामी किन यो कार्यक्रम गर्न खोजिरहेका छौँ भन्दा हाम्रो आदिवासी समुदायहरूले खाने जुन परिकारहरू छ, विशेष गरी त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ राम्रो रहेछ भन्ने कुरा हामीले अहिले प्रमाणित भएको छ। त्यस कारणले पनि त्यो खानालाई हामी चाहिँ प्रदर्शन गरेर त्यसलाई हामी चाहिँ त्यसलाई अलिक विशेष गरी त्यसलाई अलिक धेरै नै हामीले चाहिँ प्रचार गरेर चाहिँ यसलाई कम्तीमा पनि व्यवसायीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले पनि यो हामीले कार्यक्रम गर्न लागेका छौँ। हामीसँग समय अत्यन्तै छोटो छ, त्यो छोटो समयको बावजुद पनि हामी तयारीमा तीव्र रूपमा अगाडि बढिरहेका छौँ र हाम्रो आदिवासी समुदायहरूको सबै चाहिँ आफ्नो मौलिक पहिचानसहित, वेशभूषासहित, झाँकीसहित चाहिँ हामीले यताबाट हामी गल्छिनाबाट हाम्रो झाँकी सुरु हुन्छ भने उताबाट हाम्रो मिलडाँडाबाट झाँकी सुरुवात हुन्छ र हामी त्यो प्राङ्गणमा गएर हामीले भव्य कार्यक्रम गर्ने चाहिँ हामीले आयोजना गरेका छौँ।
Digilink. Get connected, stay connected.